जसले पनि भेट्नुहुन्छ तपाईँ चाहिँ त्यो फेसबुक, टिकटक अनि युट्युबमा इन्टरभ्यूहरूमा सुनेको देखेको भन्दा राम्री, यङ अनि पोजिटिभ थट भएको मान्छे एकदमै जसले पनि मलाई भेट्नुहुन्छ इम्प्रेस हुनुहुन्छ क्या। सुन त अहिले खुसी छु, छोराछोरीसँग राम्रो छ सम्बन्ध,
ए राम्रो छ भनेपछि उहाँले फोन गर्नुहुन्छ।
राम्रो छ सम्बन्ध, धेरै कुरा गर्न हुन्न।
ए के भयो?
मेरो छोराछोरीलाई मिडियामा आएर बोलेकै कारणले उनीहरूलाई मन नपरेको, त्यही भएर उनीहरूको विषयमा धेरै बोल्न हुँदैन। राम्रो छ सम्बन्ध, मेरो बुढेसकालका सहारा चाहिँ मेरा छोराछोरी नै हुन्।
ए अनि के छ, मिना ढकालले कति लाखको गाडी किन्नुभयो?
जम्मा 32।
32 लाखको। भनेपछि के छ, तपाईँले आफैले कमाएर किन्नुभयो, तर तपाईँलाई आरोप लाग्थ्यो क्या, त्यस कारणले सोधेँ।
के आरोप लाग्यो? काङ्ग्रेस पार्टीले दियो भनेर हो क्या?
कसैको पैसाले चाहिँ भन्थे नि त।
ए होइन, मैले कसैको पैसा आजसम्म खाएको छैन, मेरै पैसा खाएका छन्, मैले कसैको पैसा खाएको छुइनँ।
भनेपछि तपाईँ कुनै समय पनि अन्य पार्टीमा लाग्नु भएन, पहिल्यैदेखिबाट काङ्ग्रेस हुनुहुन्थ्यो।
लागिनँ, मनै पर्दैन। त्यो भनेको चाहिँ अब यस्तो कि जस्तै कमी कमजोरी जेसुकै भए पनि चाहिँ होइन, आफूलाई मन परेको प्रेमी चाहिँ जस्तो सुकै भए पनि माया भइरहेको छ नि, त्यस्तै हो। आफ्नो पार्टी भनेको चाहिँ जस्तो सुकै भए पनि आफ्ना पार्टी भनेको चाहिँ एउटा परिवार हो होइन, घर हो, घर परिवार हो। त्यस्तै हो, जतिसुकै कमी कमजोरी भए पनि त्यसलाई सुधार्नेतिर लागिन्छ। किनकि व्यक्तिगत रूपमा फाइदाहरू केही लिएको, लाभ लिएको भए, अवसरवादी भएको भए यताउति जान जायज नै छ होइन। मलाई अझ पनि भन्नु छ, हेर्नु त कस्तो कस्तो भाइरल मान्छेहरूले चाहिँ अब सांसद भए, मन्त्री भए, तपाईँ जतिको मान्छे पहिल्यै यो पार्टीमा गएको भए तपाईँ पनि हुनुहुन्थ्यो, किन तपाईँले चाहिँ नगर्नु भनिराख्नुहुन्छ, पहिलादेखि नै भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो भित्रै आफ्नो त्यो हुन्छ नि एउटा जमिरले दिँदैन कि, भित्र आत्माले नदिएको कुरो, नस्वीकारेको कुरो खोक्रो खोक्रो
जस्तो सुकै प्रेमी भयो नि माया लाग्छ भन्नुको अर्थ चाहिँ के हो? तपाईँलाई अझै पनि माया लाग्छ जो कोहीको?
होइन, होइन, जस्तो होइन, आफ्नो प्रेमी चाहिँ जस्तो सुकै भए पनि प्रेमीको त माया लाग्छ नि त, हो त्यस्तै हो कि पार्टी भनेको पनि आफ्नो घर परिवार, आफ्नो सन्तान, आफूले एकदम माया गरेको प्रेमी जस्तै हो कि जस्तो सुकै कमी कमजोरी भए पनि त्यसलाई स्वीकारिन्छ के, अपनाइन्छ। अपनत्व भनेको त्यही हो नि त।
पूर्व प्रेमीहरूको माया लाग्छ तपाईँलाई यसर्थ?
पूर्व प्रेमीहरू, मेरो कतिजना प्रेमीहरू देख्नु भएन तपाईँले फेरि होइन, मैले पूर्व पश्चिमको कुरै गरेँ होइन, पूर्व पश्चिमको कुरै गरेँ, मैले एउटा एक्जाम्पल दिएको, मेरो प्रेमी भन्न खोजेको होइन, मैले एक्जाम्पल दिएको के, बुझ्नुभयो नि।
प्रेमी। ए हजुर, भनेपछि तपाईँ के छ अहिले सिङ्गल कि मिङ्गल मिना ढकाल?
म सिङ्गल,
पक्का हो?
सिङ्गलै देखिरहनु भएको छ त।
के छ अब तपाईँ अहिले कति वर्ष हुनुभयो?
मेरो 50औँ जन्मदिन आइरहेको छ अब जेठ 22 गते। भाइले के गिफ्ट लिएर आउने हो?
50 वर्ष। अब 50 वर्ष जस्तो फेरि तपाईँलाई देखिन्न।
कहाँ देखिन्छ? 35 वर्ष देखिन्छु होइन? हो, सबैले त्यही रात
खासमा के हो, खासमा यसको राज चाहिँ? भर्खर भर्खरको देखिनुको यो राज चाहिँ के हो? सुख हो?
सुख, खुसी, सन्तुष्ट अनि पोजिटिभिटी हो। अब धेरै सकारात्मक सोच्ने होइन, अनि
दुईटाको बच्चाको आमा जस्तै देखिन्न तपाईँलाई।
सन्तुष्ट हुने। हजुर, बच्चाको आमा जस्तो देखिन्छ, तर ठुल्ठुलो त्यत्रो त्यत्रो ठुल्ठुलो छोराछोरीको आमा जस्तो चाहिँ अब थाहा हुँदैन।
भनेपछि तपाईँ अब भर्खरको हुनुको यो के छ, अब पाउडरहरू हो कि
होइन, पाउडर त लगाएकै छैन, मेकअपै गर्दिनँ म।
के छ? प्रशंसा कतिको गर्छन् तपाईँलाई बाटोमा हिँड्दा?
गर्नुहुन्छ, जसले पनि भेट्नुहुन्छ तपाईँ चाहिँ त्यो फेसबुक, टिकटक अनि युट्युबमा इन्टरभ्यूहरूमा सुनेको देखेको भन्दा राम्री, यङ अनि पोजिटिभ थट भएको मान्छे एकदमै जसले पनि मलाई भेट्नुहुन्छ इम्प्रेस हुनुहुन्छ क्या। तपाईँ त्यहाँ देखेको बोलेको, कमेन्टहरू गरेको ओरेको, लाइभमा गरेको भन्दा तपाईँ रियलमा चाहिँ वास्तवमै चेन्ज नै हुनुहुँदो रहेछ भने यो चाहिँ 99.9%कै भनाइ नै त्यही हुन्छ।
यो सिङ्गल भएको मौका पनि छोप्छन् रे क्या धेरैले। यही बेलामा चाहिँ अब भनौँ न प्रेम प्रस्ताव गर्ने अथवा
प्रस्ताव गर्नु भनेको त उनीहरूको कुरा हो होइन, प्रस्ताव गर्नु ओर्नु त छोपेको पनि भनिँदैन।
मौका छोप्छन् रे।
उनीहरूले मौका छोप्ने बित्तिकै मैले उनीहरूको प्रस्तावलाई स्वीकार गरेँ भने छोप्ने नछोप्ने भन्ने कुरा हुन्छ। त्यो यस्तो लोग्ने मान्छेहरू भनेको चाहिँ अब त्यो फुलमा भमरा भने जस्तो अब जुन मानिरहेको छ नेपाली कल्चरले त्यही हो। तर म पनि त्यसलाई त मान्दिनँ, मान्न त त्यही पनि अब मान्छेको दिमाग, मान्छेको नजरलाई मैले त उनीहरूको चेन्ज गर्न सक्दिनँ नि त। उनीहरू उनीहरू हो, म म नै हो। कसैले प्रस्ताव गर्न पाउँछ, मन पराउन पाउँछ, तर जबरजस्ती गर्न चाहिँ पाइँदैन। मन पराउनु, प्रस्ताव राख्नु त त्यो संसारभरि नै कै रीत हो, पाइन्छ। त्यसमा अब अमेरिकामा पनि बुढाबुढी चाहिँ अब हाम्रो हजुरबा हजुरआमा बुवा आमाहरू चाहिँ अब यसो गार्डनतिर घुम्न जाँदाखेरि अब त्यहीँका खैरेहरूले चाहिँ तिनै हजुरआमाहरूलाई पनि प्रपोज गर्छन् रे क्या होइन।
भनेपछि अब मन मिल्नु ठिक छ, तर अब जुन तपाईँले माइती घर मण्डलातिर त्यसरी बसेको चाहिँ त्यो बेठिक छ भन्नुभयो है।
त्यस्तो हो उनीहरू।
यस्तो त्यो चाहिँ एउटा चाहिँ के हो भने उमेर पुगिसकेका के भन्छ त्यसलाई, महिला पुरुष बिचमा चाहिँ सहमतिमा जुनसुकै सम्बन्धहरू हुन्छन् ती सम्बन्धहरू जुन समयसम्म राम्रो सुमधुर भएर टिकिरहेछन् त्यति जेलसम्म चाहिँ राम्रो हुन्छ। तर चाहिँ अब विवाद भएर छुटिसकेपछि चाहिँ अब महिला भएकै नाताले पुरुषलाई दोष लाउने, उसलाई कानुनी फन्दामा गर्ने होइन चाहिँ, अनि पुरुष भएकै भएर चाहिँ दोषी हुने, महिला भएकै भएर निर्दोष हुने, यो चाहिँ मलाई गलत लाग्छ।
हो,
मैले पनि गरेको छैन, अरूले पनि त्यस्तो नगर्नुहोस्, पाप लाग्छ भन्ने कुरा हो। सहमतिका छोडिदिनु, अब अहिले आउँदैनन्,
तपाईँलाई प्रेम प्रस्तावहरू चाहिँ धेरै आउँछन् भनेपछि प्रपोज गर्दैनन् अहिले?
अहिले गर्दैन,
के छ, गऱ्यो भने के भन्नुहुन्छ भाइ?
होइन भन्दिनँ केही पनि, म इग्नोर मात्रै, जस्ट इग्नोर हो। मलाई त्यतातिर इन्ट्रेस्ट छैन, इग्नोर मात्रै गरिरहेको छु अहिले मैले।
अब केही त्यस्तो विवाह गर्ने सोच भनौँ न, 50 वर्ष उमेरले छेक्दैन, जुन आफ्नो जिन्दगीको एकजना सहाराको चाहिँ आवश्यक पर्छ जो कोहीलाई पनि भन्छन् क्या।
50 वर्ष सहाराको आवश्यक पऱ्यो भने हस्पिटल जाउँला नि, नर्सहरूले सहारा दिन्छन्, अरू कहाँ लोग्ने मान्छे श्रीमानले कहाँ सहारा दिन्छ, त्यही श्रीमानलाई उ गर्नुपर्छ। अब विवाह गर्नलाई उमेरले छेक्दैन त अवश्य पनि छेक्दैन। म त 50 वर्ष मात्रै पुग्न लागेँ, अझै 55-60 वर्षका हाम्रा चाहिँ कतिपय अझै अरूहरूले जे होस् होइन विवाह गरिरहनु भएको छ, नायिकाहरूको पहिलो विवाह पनि भइरहेको छ।
हो,
यो कुनै ठुलो उमेर भनेको चाहिँ आफ्नो मन हो, सबैभन्दा ठुलो कुरा मन हो, उमेरले रोक्दैन छेक्दैन। तर मैले चाहिँ विवाह नै गर्ने सोच चाहिँ राखेको छैन अहिलेसम्म।
तपाईँको छोराछोरीबाट पनि अब त दबाब आउनुपर्ने हो नि, अब मम्मी एक्लै बस्नुहुन्न, तपाईँलाई एउटा सहाराको आवश्यक पर्छ भन्ने त्यो छैन कुरो?
छोराछोरी छँदै सहारा भनेको त छोराछोरी हुन्छ, श्रीमान कहाँ सहारा हुन्छ र? श्रीमतीको सहारा भनेको चाहिँ
धेरैको त फेरि छोराछोरीले नै आमा बुवाको भनौँ न त्यो घरबार बिन भयो भने मिलाइदिन्छन् रे, विवाह गरिदिन्छन् पनि भन्ने सुन्नमा आउँछ नि।
हो होला, तर म चाहिँ मेरो सहाराको रूपमा चाहिँ मैले मेरो छोराछोरीलाई नै राखेको छु। मेरो सहारा भनेको छोराछोरी नै हुन्।
छोराछोरीको रूपमा नै तपाईँले राख्नु भएको छ। भनेपछि के छ छोराछोरीसँग अहिले के छ तपाईँको? पहिला चाहिँ अब कुनै समय चाहिँ अब भेट्न पाइनँ भने सामाजिक सञ्जालमा दुखेसो पोख्नु भएको थियो, अहिले चाहिँ
अहिले खुसी छु नि त, अहिले खुसी छु, छोराछोरीसँग राम्रो छ सम्बन्ध,
ए राम्रो छ भनेपछि उहाँले फोन गर्नुहुन्छ?
राम्रो छ सम्बन्ध, धेरै कुरा गर्न हुन्न।
ए के भयो?
मेरो छोराछोरीलाई मिडियामा आएर बोलेकै कारणले उनीहरूलाई मन नपरेको, त्यही भएर उनीहरूको विषयमा धेरै बोल्न हुँदैन। राम्रो छ सम्बन्ध, मेरो बुढेसकालका सहारा चाहिँ मेरो छोराछोरी नै हुन्।
ए छोराछोरी नै हुन् भनेपछि अब छोराछोरीले अब ममु विवाह गर्नु पऱ्यो भन्नुहुन्न?
अहिले अब छोराछोरी र आमा बिच जति बेला पनि त बिहाको कुरा आउँदैन, किन गर्नु, आमा सक्षम छे, गरिरहेछ, यो बेलामा विवाह के को लागि भन्ने त्यो छोराछोरी र आमा बिच हाम्रो चाहिँ त्यस्तो विवाहको कुरा चाहिँ हुँदैन।
ए भनेपछि अब तपाईँको भनौँ न त्यो पहिलाको विगतलाई तपाईँले के छ भुल्न नसकेको हो त्यसो भने? अब हुन्छ नि त मान्छेले पास्ट is past भनेर अगाडि बढिन्छ नि त।
ए त्यो कुरा नगर्नु,
के छ अब केही भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई हेर्दै हुनुहुन्छ?
नो कमेन्ट, नो कमेन्ट। दर्शक महानुभावलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो सत्यपथ युट्युब च्यानलमा चाहिँ, मेरो युट्युब च्यानलको नाम सत्यपथ र चाहिँ त्यसभित्र सत्यपथभित्र चाहिँ आवाज सिरियल युट्युबमा सिरियल आइरहेको छ, त्यसलाई हेर्नुहोला, साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला अनि तपाईँहरूलाई मनपर्ने कन्टेन्टहरू पनि भन्नुहोला, यस विषयमा चाहिँ सिरियल बनाउनुहोस् भन्नुहोला। अनि त्यही हो, मिना ढकाललाई सधैँ हेर्नुहोला, साथ दिनुहोला।
तपाईँको दैनिकी थोरै के हुन्छ बिहानदेखि बेलुकासम्म?
माया दैनिकी त के हुँदैन त्यस्तो खासै, अहिले जिम गरेको छैन, अहिले मोटाइरहेको छु, खाइरहेको छु, टाइम टेबल अलिक मिलिरहेको छैन।
जिम पनि गर्नुहुन्छ जस्तो लागेको थियो। ए भनेपछि जिम चाहिँ छोड्नु भयो।
जिम गर्नु छोड्नु ठुलो कुरै भएन, त्यो सामान्य हो।
भनेपछि दैनिकी अब बिहान के छ, अब पसल जाने ओर्ने होला नि त, तपाईँको व्यापार व्यवसाय सम्हाल्ने यो गर्ने भन्ने होला नि त।
गरिरहेको छु, सबै गरिरहेको छु, आफ्नो काम त सबै गरिरहेको छु।
अनि के छ मिना ढकालले कति लाखको गाडी किन्नुभयो?
जम्मा 32।
32 लाखको। भनेपछि के छ तपाईँले आफैले कमाएर किन्नुभयो, तर तपाईँलाई आरोप लाग्थ्यो क्या, त्यस कारणले सोधेँ।
के आरोप लाग्यो? काङ्ग्रेस पार्टीले दियो भनेर क्या हो?
कसैको पैसाले चाहिँ भन्थे नि त।
ए होइन, मैले कसैको पैसा आजसम्म खाएको छैन, मेरै पैसा खाएका छन्, मैले कसैको पैसा खाएको छुइनँ। म एकदम स्वावलम्बी मान्छे, म एकदम इन्डिपेन्डेन्ट, स्वतन्त्र, एकदम पोजिटिभ थट भएको मान्छे, आफूले गर्नुपर्छ भन्ने सोच भएको मान्छे, म अरूलाई मोटिभेट गर्नुपर्छ भन्ने मान्छे, मोटिभेट गर्ने मान्छे, धेरै महिलाहरूको आइडल भइसकेको मान्छे।
हो,
मैले आजसम्म कसैको पैसा खानु परेको छैन, खाने छैन र तपाईँहरू पनि नखानु होला र मेरो खानेहरूले पनि तिर्नु होला।
आफ्नै मेहनतले कमाएर तपाईँले गाडी किन्नुभयो।
एकदमै मेरो मेहनत, अब यत्रो 50 वर्षमा त मेरो कति मेहनत रह्यो होला त होइन? अनि त्यो 50 मेहनतमा मेहनत 50 वर्षसम्म त्यो रवि लामिछानेको पैसा कहाँबाट आयो होला त?
कहाँबाट आयो होला पैसा भन्छन् क्या मिना ढकाललाई, गाडी किन्ने पैसा कहाँबाट आयो भन्छन्।
बालेनको पैसा कहाँबाट आयो होला? बालेन जम्मा 35 वर्ष, सुदन गुरुङ 38 वर्ष, उनीहरूको पैसा कहाँबाट आयो होला?
मिना ढकाल त 50 वर्ष हुन लाग्दैछु, आइहाल्छ नि, गरेको छु होइन, दुःख गरेको छु, अनि अनुशासित जिन्दगी छ, खानपानमा कन्ट्रोल छ, अरूको देखासिकी गर्दिनँ, आइहाल्छ नि। यत्रो 50 वर्षमा केही नगरेर त अब कहाँ सडकमा नाङ्गै हिँड्ने कुरो भएन, गर्नुपर्छ नि आफूलाई गरेको, अझै धेरै गर्नुपर्छ।
मिना ढकालको घर गाडी छ भनेपछि
छ, घर त छैन, जग्गा छ, गाडी छ, अझै ठुल्ठुलो गाडी किन्नुपर्छ।
ए
Thank you आचार्यजी।
हस्, धन्यवाद है त मिनाजी।
हस्, नमस्कार।